नमस्कार, हिमाल प्रेस विशेषमा स्वागत छ। म रमेश भारती। आज हामी वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको विषयमा कुराकानी गर्नेछौँ। सरकारले हालै ल्याएको बजेटमा वैदेशिक रोजगारीबाट फर्केका 1 लाख युवालाई एक वर्षभित्र स्वरोजगार बनाउने कार्यक्रम घोषणा गरेको छ। सरकारले यस कार्यक्रमलाई बजेटमा घोषणा गर्नु र समेट्नु स्वागतयोग्य भएको रिटर्नी माइग्रेसन नेपालले बताएको छ। आज हामी वैदेशिक रोजगारीबाट फर्केका युवाहरू स्वदेशमा कसरी उद्यमी बन्छन्, स्वदेशमा उद्यमी गर्ने सम्भावना के के छ र स्वरोजगार कसरी बन्छन्, यसै विषयमा रिटर्नी माइग्रेसन नेपालका अध्यक्ष लक्ष्मी प्रसाद आचार्यसँग कुराकानी गर्नेछौँ।
नमस्कार, म लक्ष्मीप्रसाद आचार्य, रिटर्नी माइग्रेन्ट नेपालको अध्यक्ष। म 2002 देखि 2017 सम्म वैदेशिक रोजगारको क्रममा युनाइटेड अरब इमिरेट्स अन्तर्गत चाहिँ काम गरेर भर्खर फर्केको। 2075 सालमा फर्किएर यो संस्थाको म जन्मदाता हुँ।
रिटर्नी माइग्रेसन नेपालको जन्मदाता,
हजुर, रिटर्नी माइग्रेन्ट नेपालको।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
वैदेशिक रोजगारीमा 16 वर्ष बस्नु, 16 वर्षको अनुभव कस्तो रह्यो?
16 वर्ष बसेँ। वैदेशिक रोजगार भनेको वास्तवमा तपाईँलाई नढाँटे एकै शब्दमा भन्नुपर्दा फलामको चिउरा चपाउनु जस्तै हो।
ठ्याक्कै
ठ्याक्कै परिवारबाट अलग, नरनाताबाट अलग, समाजबाट अलग।
समाज
त्यहाँ तपाईँको मर्म बुझ्ने मान्छे तपाईँको आत्मा बाहेक कोही पनि हुँदैन।
पैसासँग सम्बन्ध
पैसासँग सम्बन्ध, तपाईँको एउटै बेडमा बसेको साथीले तपाईँलाई कुरेर बस्न सक्दैन। तपाईँ सारा सार हुनुहुन्छ भने पनि उसलाई छोडेर हिँड्नुपर्ने बाध्यता हुन्छ, मतलबै हुँदैन।
मतलबै हुँदैन भनेको त्यहाँ श्रमसँग मतलब भयो।
त्यसले गर्दा त्यहाँ श्रमसँग मतलब हुन्छ। त्यो श्रमभन्दा दोस्रो कुरा मतलब कसैले कसैलाई गर्नै सक्दैन त्यहाँ। किनभने मैले तपाईँको मतलब गर्न थालेँ भने मेरै जागिर जान्छ, मैले त मेरो जागिर बचाउनुपर्छ।
सेकेन्ड सेकेन्डमा चल्नु,
सेकेन्ड सेकेन्ड घडीको सुई अनुसार तपाईँ चल्नुपर्छ। एक मिनट तपाईँले डिजिटल पङ्क्चिङ गर्ने ठाउँमा तपाईँ एक सेकेन्ड ढिलो जानुभयो भने एक घन्टा एब्सेन्ट गराइन्छ।
1 घन्टा एब्सेन्ट गराइन्छ, 1 घन्टाको पैसा गयो।
एक सेकेन्ड गयो।
अब सुरु गरौँ। जस्तो सरकारले आगामी वर्षको बजेटमा 1 लाख रिटर्नीहरूलाई स्वरोजगार बनाउने कार्यक्रम घोषणा गरेको छ, यहाँहरूको संस्थाले र यहाँले कसरी हेर्नुभयो यसलाई?
यो चाहिँ बडा गजबको प्रश्न उठाइदिनु भयो, दुनियाँले सुन्नुपर्ने प्रश्न छ यो। जब हामी वैदेशिक रोजगारबाट नेपाल फर्क्यौँ त्यति बेला रिटर्निजहरू भनेको के हो भन्ने कुरा सरकारले कहिले पनि सोचेको थिएन। न सरकारसँग अहिले पनि डेटा छ, न त्यति बेला थियो। हामीले विभिन्न कालखण्डका मन्त्रीहरूलाई चाहिँ डेटा तयार गर्नुहोस् भनेर हरेक पटक हामीले कार्यपत्र बुझाएका छौँ। र रिटर्निज भनेको विप्रेसनभन्दा दोस्रो कुरा सरकारले सोच्दै सोच्दैन थियो। तर अहिले यो सरकारले जुन यस्तो महत्त्वपूर्ण दस्तावेजमा अर्थमन्त्रीले प्रस्तुत गर्ने बजेटमै यद्यपि रिटर्नी भन्ने शब्द जोडिदिनु भयो, यसलाई चाहिँ म एकदमै एकदमै राम्रो र सराहनीय काम गरेको भनेर उहाँलाई म धन्यवाद दिन चाहन्छु।
भनेको समग्र 22-23 लाख रिटर्नीको माग सम्बोधन भयो।
22-23 लाख होइन सर, 22-23 लाख त त्यो चाहिँ श्रम मन्त्रालयमा श्रम स्वीकृति गरेर गएका मान्छेहरूको डेटा हो। तर वास्तवमा 50 देखि 60 लाख रिटर्निजहरू अहिले विदेशमा हुनुहुन्छ। त्यो 50-60 लाख मान्छेहरूलाई रिटर्नी भन्ने शब्दले सम्बोधन गरियो। यद्यपि बजेटमा रिटर्निजहरूलाई व्यवस्थित गर्न 1 लाख मान्छेलाई रोजगार बनाउनका लागि यति पैसा खर्च गर्छु भनेर त अर्थमन्त्रीले भन्नु पर्थ्यो नि, बजेट आएन नि त।
भनेको योजना आयो, बजेट आएन।
अब यो कुरा हामीले प्रश्न बुझेका छौँ।
त्यो त श्रम मन्त्रालयले पाएको 8 अर्बबाट छुट्याउला नि त।
त्यो त योभन्दा अगाडि पनि छुट्याएकै थिए होइन, नछुट्याएको होइन। वैदेशिक रोजगार बोर्डको सचिवालयले ती कामहरू गरिरहेको छ, त्यो छुट्याएकै थिए। तर यद्यपि बजेटका विभिन्न शीर्षकहरू हेरेँ मैले, हरेक शीर्षकमा त्यहाँ मैले यति अर्ब, यति करोड, यति खर्ब छुट्याएको छु भन्नुभयो। तर कम्तीमा अर्थमन्त्रीज्यूले त्यहाँ इभन 1 करोड रुपियाँ मात्रै भए पनि मैले छुट्याइदिएको छु भन्नुभएको भए यो चाहिँ अझै गर्व गर्ने कुरा हुन्थ्यो।
अझै राम्रो।
यद्यपि उहाँले नराम्रो काम गर्नुभएको मैले पटक्कै भनेको होइन।
अब मैले यहाँको रोकेँ। जस्तो रिटर्नीहरू तपाईँले 50 लाख छन् भन्नुभयो, सरकारले 5 वर्ष यता वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई, कामदारलाई समाजमा पुनः एकीकरण गर्ने भनेर कार्यक्रम ल्याएको छ। यो कार्यक्रमले तपाईँहरू जस्ता रिटर्नीहरूलाई छोएको छ कि छैन? तपाईँको संस्था र व्यक्तिगत तरिकाले भन्दा
हामीलाई चाहिँ वास्तवमा यो कार्यक्रमले छोएको छैन, किनभने यो कार्यक्रममा यति ठुलो बजेट खर्च गरिएको छ।
कति जति होला?
अब एक्ज्याक्टली मैले एमाउन्ट याद गरेको छुइनँ, त्यो मैले अहिले हदसको पारामा भन्नु पनि भएन, दुनियाँले सुनिरहनु भएको छ। तर यति ठुलो बजेट खर्च गर्नुभएको छ उहाँहरूले, तर प्रत्यक्ष रिटर्निजहरूले त्यहाँ लाभान्वित हुन सकेका छैनन्। कसरी भन्नुहुन्छ भने सकेनन्, कसरी सकेका छैनन् भन्नुहुन्छ भने यी कार्यक्रमहरू मैले पनि दुई चारवटा कार्यक्रममा गएँ, त्यहाँ निश्चित चिनेका मान्छेहरू स्थानीय तहले बोलाएको हुन्छ, अनि कोही मान्छे कोही स्रोत व्यक्तिले गएर चाहिँ अब उहाँहरूले आफ्नो तरिकाले कुराकानी गर्नुहुन्छ, मन्त्रालयबाट पैसा बाँडिन्छ, मन्त्रालयबाट चाहिँ दुई चारजना मान्छे जानुहुन्छ, उहाँलाई यातायात भत्ताको रूपमा भनेर पैसा दिन्छ, उहाँहरू सही गरेर टक्क टक्क हिँड्नुहुन्छ।
लाभ लिन सकेन। अनि त्यहाँ कार्यक्रमका नाममा पैसा बाँडिन्छ,
तर वास्तवमा वैदेशिक रोजगारमा जाने मान्छेहरूको जीवन कसरी चल्या छ, त्यहाँ कसरी काम गर्नुपर्छ, त्यहाँ उनीहरूको सामाजिक अवस्था कस्तो हुन्छ, पारिवारिक अवस्था कस्तो हुन्छ, आर्थिक अवस्था कस्तो हुन्छ, मानसिक र सामाजिक अक्सर कस्तो परिरहेको हुन्छ, कस्तो हुन्छ, त्यो कुरा त त्यही मान्छेले मात्रै भोगेको हुन्छ नि त, जसले त्यहाँ गएर वर्षौँ वर्ष बिताएर आएको छ, जसले त्यहाँ गएर ती हन्डरहरू खाएको छ।
समाजले हेर्ने दृष्टिकोण कस्तो
यस्ता कार्यक्रममा त ती मान्छे प्रत्यक्ष बोलाएर ल्याउनु पर्यो नि त, अनि ती मान्छेले अनुभव गरेका भोगेका कुराहरू अरू मान्छेलाई सुनाउनु पर्यो, सेयर गर्नु पर्यो।
सेयर गर्नु पर्यो। अब मैले यहाँ त त्यसले समस्या समाधान गर्नुभन्दा पनि कार्यक्रम लोकप्रियताका लागि ल्याइयो, जस त्यो मान्छेलाई छोएन, त्यो मान्छेलाई छुनु पर्थ्यो।
एक्ज्याक्टली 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 छुनु पर्थ्यो।
अर्को कुरा जस्तो अहिले वैदेशिक रोजगारीमा भएको मान्छेहरू समाजमा पुनर्मिलन गर्न समस्या छ। सबैभन्दा बढी समस्या महिलालाई छ कि पुरुषलाई छ?
महिलालाई छ।
के कारणले?
महिलालाई के कारणले छ भन्नुहुन्छ भने हामी अहिले पनि मेन्टल्ली अथवा मानसिक रूपले हामी माथि उठिसकेका छैनौँ। कुनै एउटा बहिनी वैदेशिक रोजगारमा गएर एकदम राम्रो इमान्दारिताका साथ आफ्नो धर्ममा रहेर काम गरेर फर्किन् भने पनि उनलाई चाहिँ यो त विदेश गएर आयो कि भनेर हेर्ने दृष्टि नै गलत हुन्छ, भोगेर आयो कि भन्ने दृष्टि नै गलत हुन्छ, दोस्रो शब्द प्रयोग गरिन्छ।
त्यहाँ के के थोक भोगेर भनेको दोस्रो शब्द प्रयोग गर्ने
त्यसै गरी श्रीमती त्यसरी आइन् भने श्रीमानले हेर्ने दृष्टिकोण पनि फरक छ। र अहिले समाजमा जति पनि विखण्डनका कुराहरू छन् नि, यी महिलाहरू नै बढी पीडित छन् सबैभन्दा बढी।
सबैभन्दा बढी। अर्को एउटा यो समस्या यो पनि होला नि, सरकारले व्यवस्थित तरिकाले महिलालाई जान दिँदैन, उनीहरू दोस्रो बाटो अप्नाएर जानुपर्छ अवैध रूपमा। त्यो अवैध रूपमा जाँदा समस्यामा पनि पर्छन् होला नि,
अब यहाँ बुझ्नुपर्ने जटिल कुरा के छ भने नि सरकारले सर, र अहिले जसले हामीलाई सुन्नुहुन्छ नि उहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने सरकारले त्यो जुन बाटो बन्द गरेको छ नि त्यो कुराले महिलाहरू सबैभन्दा बढी पीडामा परेका छन्।
हारासमेन्टमा परे,
समस्या सबैभन्दा बढी त्यहाँनिर छ, किनभने उनीहरू खुलेर बोलेर जानै सक्दैनन्, किनभने उसले जान दिँदैन नि त। तर धेरै मान्छेहरू रहरले विदेश गएका हुँदैनन् क्या सर। कति मान्छेहरूले परिवार पाल्नका लागि दिदीबहिनीहरू विदेश गएका हुन्छन्, आफ्नो कलिलो छोरो दुध चुसाउँदै गरेको बच्चालाई छोडेर आमाहरू गएका छन्। एयरपोर्टको सिन देख्नुभयो तपाईँले भने मुटु चुडिन्छ। विदेशबाट फर्केका दिदीबहिनीहरूका भिडियो क्लिपहरू हेर्नुभयो भने बच्चाले आमा हेर्दै भागेका काली लाग्दा दृश्यहरू देख्न सकिन्छन्, रोगका दृश्यहरू देख्न सकिन्छन्।
रोका चिच्याएका,
यो सबै के हुन्छ भने उनीहरू त जसरी पनि जान्छन्, बाध्यता हो, उनीहरू जसरी पनि जान्छन्।
त्यो बाध्यता हो,
ती जाने मान्छेलाई बाटो सहज गरेर पठाइदिए पो सरकारले सजिलैसँग जान दिए पो उनीहरूले सहज तरिकाले चाहिँ एम्बेसीमा गएर कुरा गर्न सक्छन्, अरू निकायमा कुराकानी गर्न सक्छन्, बुझ्छन् त। अब उनीहरूलाई त नबुझ भने हुन्छ, नबोल भने हुन्छ, बोलिस् भने तँलाई फर्काउँछन् भने हुन्छ। यहाँबाट भारत विभिन्न बहानामा पुर्याइएको हुन्छ, सेटिङमा लगेको हुन्छ, एयरपोर्टमा सेटिङमा लगेको हुन्छ।
सेटिङमा लगेको,
अब सरकारले के कुरा बुझ्दैन भने हामीले महिलाहरू सुरक्षा गरिरहेका छौँ भन्छन्, तर यद्यपि म यो रिटर्निजहरूको सवालमा बोल्ने र काम गर्ने मान्छे भएको हुनाले नेपालका दिदीबहिनीहरूलाई वैदेशिक रोजगारमा जान सबैभन्दा ठुलो समस्या नेपाल सरकारले गरिरहेछ।
राज्यले लगाएको प्रतिबन्ध
राज्यले लगाएको प्रतिबन्ध सबैभन्दा ठुलो समस्या हो, मुख्य समस्या त्यो हो।
मुख्य समस्या। म यहाँनिर तपाईँलाई जोडौँ कि जस्तो हामी पनि जबरजस्ती वैदेशिक रोजगारीमा जान्छौँ, जस्तो नेपालीहरू युद्धग्रस्त देश रसिया पुगेका छन्, कहाँ कहाँ पुगेर युद्ध लडिरहेको छन्, अनि व्यक्तिगत रूपमा जान्छन्। अहिलेसम्म तपाईँलाई 189 देशमा नेपालीहरू पुगेका छन्, जस्तो सरकारले खुलाए पनि। तर यो पनि एउटा मुख्य समस्या हो, हामी नबुझी रोजगारी भन्ने बित्तिकै हामी फाल्छौँ, यो पनि समस्या हो।
त्यो पनि एउटा जटिल समस्या हो। नेपालमा के छ भन्नुहुन्छ भने वैदेशिक रोजगारमा जानुभन्दा अगाडि एउटा अभिमुखीकरण कार्यक्रम गरिन्छ, 3 दिनको अनिवार्य तालिम लिनुपर्छ। तर ती तालिमहरू दस्तावेजमा मात्रै हुन्छन्। सबैभन्दा दुःखको कुरा यो छ क्या, सिस्टममा चढाउने मात्रै। र जो मान्छे वैदेशिक रोजगारमा जान्छ ती मान्छेलाई त्यो अभिमुखीकरण तालिममा सम्बन्धित मान्छेले विदेश गएर फर्केर आएका अनुभवी त्यो विषयका विज्ञ मान्छेहरूले यो देशमा यस्तो हुन्छ, यो देशमा यस्तो हुन्छ, तिमी यसरी फस्छौ, यहाँ यसरी काम गर्नुपर्छ भन्ने कुरा सिकाउनु पर्दैन।
भनेको तपाईँको मतलब वैदेशिक रोजगारीमा गएको सम्बन्धित देशमा अनुभव बटुलेको मान्छेलाई अभिमुखीकरण तालिम चलाउनु,
एक्ज्याक्टली। अनि उसले मात्रै त त्यहाँको कुरा बुझेको हुन्छ नि सर। यहाँ बसेको मान्छेले तपाईँको तिमी नजाऊ भनेर 5वटा वर्डहरू लेखेर लिएर आएर यो वर्ड सलाम अलैकुम भन्नुपर्छ, नमस्कार भन्नुपर्छ भनेर सिकाएर हुन्छ। त्यहाँ जाने मान्छेले त के हुन्छ भने त्यहाँका मान्छेको बिहाव कस्तो हुन्छ, त्यहाँ कसरी काम गर्छन्, कानुन कस्तो छ, नियम कस्तो छ, के भयो भने के हुन्छ, त्यो सबै कुरा बुझेको हुन्छ नि त। त्यो मान्छेलाई बोलाएर ल्याएर काम गर्न अथवा त्यहाँ प्रशिक्षण दिन लगाइयो भने त्यो मान्छे म विदेशै गएर काम गरिरहेको छु भन्ने अनुभूति गर्न सक्छ क्या उसले। त्यस्तो मान्छेहरू ल्याउनु पऱ्यो नि त। तर त्यो त छैन नेपालमा, हेर्नुहोस् यहाँ त छैन।
यहाँ बकम भुस्केहरू ल्याएर
हेर्नुहोस्, अब त्यो शब्द पनि प्रयोग नगरौँ होइन, त्यो आफ्नो ठाउँमा उहाँहरू ठिक हुनुहुन्छ होला, तर यद्यपि मैले गरेको अध्ययन अनुसार त्यो फोगटमा पैसा उठाउने भन्दा दोस्रो काम केही पनि भइरहेको छैन।
त्यो कल्याणकारी कोषमा जम्मा हुने काम।
कल्याणकारी कोषमा हुँदैन त्यो पैसा जम्मा, त्यो त एजेन्टहरू छन् यहाँ, त्यो मेन पावर कम्पनी र जसले अभिमुखीकरणको लागि तालिम दिनको लागि अनुमति लिएर खोलेका संस्थाहरू छन्, तिनीहरूको सहमति हुने कार्यक्रम हो यो।
अब जस्तो हामी वैदेशिक रोजगारीमा निरन्तर गइरहेको भनेको 2042 सालदेखि सरकारले तथ्याङ्क राख्न थाल्यो। अहिलेसम्म हामी 71 लाख वैदेशिक रोजगारीमा गए श्रम स्वीकृति लिएर भन्ने सरकारसँग अनुमानित तथ्याङ्क छ। वैदेशिक रोजगारीमा गएको मान्छे पटक पटक किन जान खोज्छ? देशभित्र साँच्चै नै अवसर नपाएर हो कि यहाँ केही गर्ने अवसर नदेखेर हो कि अथवा देशमा केही छैन भनेर?
यो चाहिँ साँच्चीकै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। नेपालमा श्रम गर्ने मान्छेहरूलाई हेर्ने दृष्टिकोण नै गलत छ, फरक छ।
फरक छ।
सबैभन्दा ठुलो कुरा जहाँ श्रमको कद्दर हुन्छ नि मान्छेहरू त्यहाँ काम गर्न मन पराउँछन् कि, जहाँ श्रमको कद्दर हुँदैन त्यहाँ मान्छेले काम गर्न मन पराउँदैनन्। तपाईँ एउटा लेबर काम गर्न सुरुवात गर्नुभयो भने तपाईँलाई समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ। समाज कुरा छोड्नुहोस्, तपाईँको घरमा तपाईँको आमा, तपाईँको बुवा, दाजु दिदीले नि प्रश्न सोध्छन्, माथिल्लो घरकालाई हेर, परकालाई हेर, वरपरकालाई हेर, त के नलागि के को लागि जन्मेको भन्न।
वरिपरिको समाज
तपाईँलाई म ठुलो कुरा भन्दिनँ, मेरो कुरा सुन्नुहोस्। मैले आफ्नो अध्ययन पुरा गरेपछि म गाउँ फर्केर एउटा गाउँमै चाहिँ एउटा एक किसिमको क्रान्ति गरौँ भन्ने चाहन्थेँ। म मेरै देशमा मेरै माटोमा नङ्ग्रा खियाउन चाहन्थेँ। तर मलाई गाउँका बुढाबुढीले के भन्यो भने नि, बाबु तिमी फर्केर गाउँमा चाहिँ नआइदेऊ, हामी बिन्ती गर्छौँ, किनभने यी हाम्रा छोराछोरीले भोलि पढ्दैनन्, पढेर के हुने रहेछ, आखिर यही खेतीपातीमा आएर काम गर्ने हो भने, यही माटोमा खेल्ने हो भने त्यो पढाइ गर्ने ऊर्जाशील समय किन खर्च गर्ने, किन समय बिताउने, त्यसकारण तिमी नआइदेऊ भन्नु।
तपाईँले गर्दा समाज बिग्रिन्छ
मलाई छोयो त्यो कुराले सर, 2048 सालको कुरा हो यो, मलाई छोयो त्यो कुराले।
अनि विदेश जानु,
म विदेश त्यति बेला गइनँ, म विदेश त धेरै पछाडि गएको। म विदेश जानका थुप्रै आफ्नै कारणहरू छन्, म विदेश जान चाहन्न थिएँ, तर म बाध्यताले म विदेश गएँ। त्यो कुरा म यहाँ भन्न पनि चाहन्न भनेर अहिले सम्भव पनि हुन्न, म चाहन्न थिएँ। नेपालमा सबै कुरा छ, तर टेलिभिजन सुन्नुहोस्, नेपालमा कुनै कुरा छैन। समाचार हेर्नुहोस्, यहाँ अवसरै छैन। हो, कृषकहरूले दुधका ट्याङ्कर ल्याएर सडकमा पोखिरहेका छन्, ट्रकका ट्रक गोलभेडा ल्याएर काउली ल्याएर बाटामा पोखिरहेका छन्। देख्नुहुन्छ बन्दाकोपीमा डोजर लगाइरहेको छ,
कुखुराका चल्ला मारिरह
कुखुराका चल्ला लगेर दनादन चाहिँ खोलो खनेर पुरिरहेका छन्। जोसँग पैसा हुन्छ त्यसले जे गर्दा पनि हुन्छ भन्ने सोच छ कि। जब नेपाली कृषकहरूले तरकारी उत्पादन गर्छन्, भाउ आउने बेला हुन्छ, त्यति बेला पारिपट्टिबाट तरकारी ल्याएर 5 गुणा सस्तोमा बेचिन्छ। अब सामै उक्सिँदैन त यहाँ लगानी किन गर्ने सर, के को लागि बस्ने ल भन्नुहोस् त।
किन बस्छ? अवसर भए पनि भनेको
कर तिर्न जान्छु भन्दा मेरो देशमा तपाईँको लाइन लाग्दा पनि पालो पाइँदैन के, तिम्रो यो मिलेन त्यो मिलेन यहाँ मिलेन, यहाँ गैर कानुनी गरेर खानुहोस् केही फरक पर्दैन। तपाईँ इमान्दारिताका साथ म कर तिर्न आएको, म संस्था दर्ता गरेर काम गर्छु, मेरो यो गरिदिनु पर्यो भने तपाईँलाई हजारवटा प्रश्न सोधिन्छन्, त्यहाँ पैसा दिनु सकिएन, बाहिरबाट एजेन्ट लगाउन सकिएन, कामै हुँदैन। अब यस्तो देशमा किन बस्ने सर, किन बस्ने ल मलाई भन्नुहोस् त।
सबैतिर दलालै दलाल
न्यायालय किनिएको छ, सरकार किनिएको छ, ठुला मान्छेले गरेका जुनै पनि अपराधहरू जुनसुकै कुराहरू पनि माफ मिना हुन्छन्। अनि सर्वसाधारण मान्छे जो बोल्न सक्दैन गर्न सक्दैन त्यही मान्छेलाई मात्रै कानुन लाग्छ। अनि को मान्छे यो देशमा बस्छ ल मलाई भन्नुहोस् त। अब 10 वर्ष पछाडि तपाईँले नेपालमा एउटा युवा पाउनुहुन्छ,
भेटिँदैन।
भेट्नुहुन्छ?
अहिले यहीँनिर जोडे गाउँघर खाली छ। जस्तो वैदेशिक रोजगारीले गाउँघर होइन सहर नै खाली भयो, व्यवसाय लाउने खाने पुस्ताको मान्छे वैदेशिक रोजगारीमा गयो, यो अभिश्राप भनौँ होइन?
यो पहिला पहिला त एकदम सम्मानित ठाउँ, वैदेशिक रोजगारीमा लाहुर जाने, वैदेशिक रोजगारीमा खाडी जाने सबै कुरा थियो। यो मुख्य कारण कसरी बिग्रिँदै गयो र विदेश जाने युवाको सङ्ख्या गाउँ नै खाली हुने गरी कसरी बढ्दै गयो तपाईँको अनुमानमा?
यो चाहिँ युवाहरूले सही अभिभावक भेट्न सकेनन्। अभिभावक भनेको राज्य हो, नेतृत्व हो।
नेतृत्व
मेरो देशको कुनै पनि प्रधानमन्त्रीले हे युवाहरू हो, तिमीहरू यहाँ बस, आफ्नो जमिनमा गएर नङ्ग्रा र माटोसँग खेल, नङ्ग्रा खियाऊ, हामी यो गर्छौँ भनेर भन्ने हिम्मत कहिले गर्दैनन् के? तपाईँले कुनै अहिले सुन्नुभएको छ? रोज जति सक्दो जाऊ, दुईटा देशमा चाहिँ बढी थप श्रम सम्झौता गर्ने भनेर अर्थमन्त्रीज्यूले बजेट भाषणमा भन्नुभएको छ होइन?
जति सक्दो जाऊ, तिनटा
तिनवटा देशमा चाहिँ श्रम सम्झौता बढाउने भन्नुभएको छ होइन? बढाउने भन्नुभएको छ नि।
गर्ने हो,
तर म तिनवटा देशका मान्छेहरू चाहिँ फर्काएर मेरै देश बनाउँछु भन्ने हिम्मत राख्नु पर्दैन।
त्यो चाहिँ भएन।
म मेरो देश बनाउँछु, म मेरा 10वटा जिल्लाका मान्छेहरू एकजना पनि वैदेशिक रोजगार नगइकन त्यही जिल्लामा त्यही ठाउँमा स्वरोजगार स्थापित गरेर राख्छु भन्ने हिम्मत गर्नु पर्दैन सरकारले। अनि त्यो युवा कोही जान्छ? तपाईँ भर्खर बिहा गरेर लिएर आएको श्रीमती छोडेर हिँड्नुहुन्छ विदेश, हात समातेर चाहिँ अम्लो समाउँदै समाउँदै डोराउँदै स्कुलको गेटसम्म बच्चा पुर्याएर टाटा बाई बाई बाबु भनेर आउनुपर्ने अवस्थाका बालबच्चा छोडेर तपाईँ विदेश जानुहुन्छ? खोइ त सरकारको नीति।
त्यो अब जस्तो सरकारले त रेमिटेन्सलाई प्राथमिकतामा राखेको, रेमिटेन्सलाई गणना गरिरहेको, यति खर्ब यति भित्रियो बस्यो नि भन्ने कामदार प्राथमिकता परेन। अब यहाँनिर के क्वेसन पनि उठ्छ भने वैदेशिक रोजगारीमा गएको मान्छे नेपालमा आएर केही गर्न खोज्छ तर सस्टेन हुँदैन, त्यो टिक्न सक्दैन, फेरि फर्केर सबै पसिना कमाएको पैसा सिप सबै सकेर फेरि विदेश जान्छ। यो एउटा समस्याको रूपमा भयो। यो यस्तो भएको छ
यो त भएको छ होइन, 79% यही भएको छ। विकल्पमा एकजना दुईजना मान्छे मात्रै, समग्रमा हेर्नुहुन्छ भने 1% देखि 2% मान्छे मात्रै यहाँ अडिएका छन्। अन्ततोगत्वा उनीहरू फर्काउनै पर्छ। किन फर्काउनु पर्छ भन्ने प्रश्न सबैभन्दा जटिल हो। किन भन्नुहुन्छ भने वैदेशिक रोजगारमा गएका मान्छेहरूले उनीहरूको जीवन स्टाइल फरक तरिकाले जिएका छन्। परिवारका सदस्यहरूले हेर्नुहोस् है, गाउँबाट सहर बसेका छन्, लुगा बदलिएको छ, भान्सा बदलिएको छ,
जीवनस्तर फेरि
जीवनस्तर बदलिएको छ, सबै कुरा बदलिएको छ। हो, गाउँबाट पहिले मकै भटमास खानेहरूले चाउचाउ खान सुरु गरेका छन्, पानी खानेहरूले कोक फेन्टा चाहिएको छ। तिजमा आमाले भात पकाएर दाल र भात र घिउ तताएर एक डाडु दिने ठाउँमा अहिले पार्टी प्यालेस बोलाएर चाहिँ वाइनका ग्लासहरू खोलेका देखिरहनु भएको छ। लाइफ स्तर बढाएको छ मान्छेहरूको, हो। अब त्यो लाइफ स्तर मेन्टेन गर्नलाई, त्यो लेभलको खर्च मेन्टेन गर्नलाई नेपालमा सस्टेन हुनु पऱ्यो परेन मान्छे। नेपालमा फर्केर आउने भनेको कहाँ कहाँ हुन्? खाडी मुलुकका मान्छेहरू हुन्।
मात्रै
अहिले कोरियाका मान्छेहरू फर्केका छन्, पछाडि जापानका मान्छेहरू फर्केका छन्, अरू सबै खाडीका मान्छेहरू मात्रै हुन्। युरोपका मान्छेहरू फर्केर नेपाल आउँछन् र यहाँ आएर व्यवसाय गर्छु, म यहीँ आएर बस्छु भन्छन्। जब उहाँहरू त्यहाँ सस्टेन हुन सक्नु भएन, समस्या हो, अब यति पैसाले यहाँ हुँदैन, यति पैसाले त नेपालमा जब सबै कुरा गर्न सकिन्छ भन्ने सोच हुन्छ, उहाँहरू फर्केर आउनुहुन्छ।
अनि फर्केर आउँछ।
खाडीबाट फर्केर आउने मान्छेले नि सर, धेरै ल्याउने मान्छेले 5-10 लाख रुपियाँ ल्याएको हुन्छ कि। तर राज्यले त्यो पैसालाई व्यवस्थित गर्ने योजना बनाएको छैन नि त, छ त कहीँ? त्यो त्यहाँबाट फर्केर आएको पैसा उत्पादनसँग जोडिनु पर्यो नि त, अनि पो मान्छे यहाँ सस्टेन हुन्छ त। त्यहाँबाट फर्केर आएको पैसा कहाँ खर्च भइरहेछ? राज्यसँग तथ्याङ्क छ त? छैन नि त। त्यहाँबाट फर्केर आएको पैसा कहाँ खर्च भएको छ भन्नुहुन्छ भने
उत्पादनलाई पनि त बजारसँग जोड्ने माध्यम बनाउनु पर्यो,
अनि उत्पादनलाई लगेर बजारसँग जोड्नु पर्यो नि त। अहिले स्थानीय सरकार छ, सिंहदरबार गाउँ गाउँमा एउटा नगरपालिकाले पनि तपाईँको बाहिरबाट आउने सामानहरू नो इन्ट्री, यहाँका मान्छेको सामान म किनिदिन्छु भन्ने हिम्मत गर्ने हो भने यहाँ सुन फलाउन सकिन्छ।
त्यो आँट चाहिँ गर्नु पर्यो।
खै त
अब यहाँनिर तपाईँलाई हाम्रो नेतृत्वले वैदेशिक रोजगारीलाई कसरी हेरिरहेको छ, नयाँ पुरानो?
हाम्रो नेतृत्वले वैदेशिक रोजगारलाई दुहुनु गाई जस्तै हेरेको छ। दुध दिनु छोड्छ, काट्ने मान्छेलाई दिने अथवा कसैलाई पठाइदिने, दुध दिउन्जेले मजाले दिएर खाने। 10 वर्ष जनयुद्ध हेर्नुहोस्, कुनै कल कारखाना चलाएको थियो नेपालमा? ब्याङ्कहरू लुटिएका थिए, अफिस सबै बन्द थिए, उद्योग धन्दा बन्द थिए, तर कर्मचारीले तलब खाइरहेको थिए, राज्य चलिरहेको थियो, पैसा कहाँबाट आएको थियो?
रेमिटेन्स।
रेमिटेन्सको पैसा आइरहेको थियो। तर त्यहाँबाट कतिजना मान्छे मरेर फर्किए, तिनीहरूका परिवार कुन कुनामा छन्, अहिले तिनीहरूको अवस्था कस्तो छ? मलाई 10 जना मान्छे राज्यको तथ्याङ्कमा देखाइदियोस्, अहिले सुसाइड गरिदिन्छु।
खोजी गर्छ कहिले?
त्यति राज्यले कहिले पनि खोजी गर्दैन,
पैसा मात्रै खोजी गर्छ।
अरू कुरा केही खोज्दैन।
ए सर, 100 तोला 100 किलो सुन निस्केर चाहिँ सिनेमाहलमा पक्रियो भन्ने समाचार हामीले सुने होइन, तर दोस्रो दिन तेस्रो दिन दुईटा चुरा लिएको मान्छे पक्रेर चाहिँ जेल चलाइयो भनेको तस्बिर पनि हामीले देखिरहेछौँ त। 100 किलो सुन नदेख्ने राज्यले दुईटा चुरा देख्ने राज्यसँग हामीले अपेक्षा के गर्नु?
भनेको कामदारमाथि त्यति दमन हुन्छ
त्यति दमन छ, त्यति अन्याय छ। हेर्नुहोस्, किनभने तपाईँ यदि साँच्चीकै विवेकशील अभिभावक हो, राज्य विवेकी हो भने सबैभन्दा पहिले ती गाउँमा हलो जोत्ने कृषकहरूलाई सलाम गर्नुहोस्, ती कृषकहरूलाई अभिनन्दन गर्नुहोस् जसले खेत रोपिदिइरहेछन्, हामीले चामलको भात खान पाएको छौँ अहिलेसम्म।
अहिलेसम्म, भोलि भन्न सकिन्न।
भोलि भन्न सकिन्न, तर अहिलेसम्म सम्मान त तिनीहरूलाई गर्नुपर्छ नि त। अब भन्नुहोस् त, मल नपाएको तलका तपाईँले सुन्नु, 1 किलो मललाई चाहिँ बिहानदेखि बेलुकासम्म लाइन लागेको कुरा पनि देख्नुभयो। एउटा मान्छेले एक दिनमा नर्मली काम गर्दा 1000-1500 रुपियाँ कमाउँछ, 1 किलो मललाई एक दिन लाइन लाग्नु पर्यो 1000 जना मान्छे भने राज्यमा कति कुरा जान्छ, खोइ यो कुरा बुझेको सरकारले।
त्यो भनेको परिश्रम र पसिनाको मूल्य थाहा पाएन,
अनि त्यो काम हामी के बुझ्छौँ भने नि, हामीलाई समय भनेकै बुझेका छैनौँ के, हामीले टाइमै बुझेका छैनौँ।
टाइमै बुझिन,
लाइन लागेको छ बिहानदेखि बेलुकासम्म मान्छे, त्यो लाइन लाग्ने भनेको त उत्पादकत्वमा ह्रास हुनु होइन। ती मान्छे त काममा जोडिँदैन थिए, तिनीहरूले त काम गर्थे नि त, तिनीहरूले काम गर्दा राज्यले प्राप्त गर्दैन थियो। त्यो मान्छे लाइन लाग्ने ठाउँमा ठाउँ ठाउँमा एक एकजना, त्यो 100 जना मान्छेलाई लाइन लगाएर राख्नुभन्दा तपाईँको चाहिँ 10वटा ठाउँमा चाहिँ 10 जना मान्छेहरू राखेर त्यसलाई चाहिँ त्यो ठाउँ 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 पुऱ्याइदिउँ न, त्यो मान्छेले काम गर्छन् कि गर्दैन?
दोहोरो काम हो।
दोहोरो काम हुन्छ कि हुँदैन? आइडिया खै त, विचार खै त, योजना खै त? तपाईँको गर्छु भन्ने मात्रै हुन्छ, गर्नु पऱ्यो नि त।
अनि एकैछिन यहाँनिर रोकेको मैले तपाईँलाई, जस्तो नेपालको र विदेशको श्रम, उत्पादन र विकास, यी तिनवटा कुरालाई हेर्दा यहाँ र त्यहाँ कति फरक देखिन्छ?
कम्पेयरै गर्नु मिल्दैन, 1% पनि कम्पेयर गर्नु मिल्दैन।
मिल्दै मिल्दैन। तपाईँ जाँदाको खाडी कस्तो थियो, अहिलेको खाडी कस्तो छ?
पहिले जहाँ घरहरू थिएनन् अहिले गगनचुम्बी महलहरू छन्, जहाँ पानीको थोपो छैन समुद्र छ। समुद्रमाथि जमिन नभएर युएईको पाम आइल्यान्ड हेर्नुभयो भने पाम आइल्यान्डमा प्रयोग गरिएका मेटेरियल्सहरू यदि म गलत छुइनँ र मैले तथ्याङ्क बिर्सेको छुइनँ भने 5 फिट अग्लो 3 फिट चौडा भएको गाह्रो लगाउनु भयो भने विश्वलाई 3 पटक राउन्ड गर्न मिल्ने मेटेरियल्स प्रयोग गरेर त्यहाँ एउटा पाम आइल्यान्ड भनेको विश्वको नमुना सहर बनाइएको छ समुद्रमाथि।
समुद्रभित्र।
विश्वको 7 स्टार होटल बुर्ज अल अरब समुद्रको बिचमा छ,
त्यहाँ जान नेपालीहरू पनि दुबई भिजी भिसा जाँदा पुग्छन्,
हरेक मान्छे पुग्छन् त्यहाँ, बाहिर गएर एउटा फोटो जसले पनि खिचेर लिएर आउँछ। तर हाम्रो देश हेर्नुहोस् त, यो देश साँच्चीकै गर्ने हो भने मलाई त यस्तो लाग्छ, हेर्नुहोस् यो देशमा सुन त के तपाईँको संसारभरिका मान्छेले यहाँ आउनलाई भिख माग्नुपर्छ, 5 वर्ष 3 वर्ष भिजाको लागि क्युमा बस्नुपर्छ। यहाँ त्यस्तो ठाउँ छ हाम्रो, के छैन हामीसँग।
घुम्नकै लागि आउनलाई।
प्राकृतिक रूपले हेर्नुहोस्, हिमाल हेर्नुहोस्, यस्ता हिमाल छन्। यो पानी मात्रै तपाईँको चाहिँ यसलाई ब्रान्डेड गरेर संसारमा बेच्ने हो भने हामी खरबपति हुन्छौँ। जुम्लाको मार्सी धानको चामल विश्वको मान्छेलाई एक एक छाक मात्रै खुवाउनलाई पुऱ्याइदिने हो भने हाम्रो देशका मान्छेहरू जति छौँ नि हामी अरबपति होइन, खरबपति होइन, त्योभन्दा माथि पुग्छौँ। हामीसँग त्यति चिजहरू छ, हाम्रा र मेटेरियल्सहरू त्यत्तिकै छन्, कच्चा पदार्थ हाम्रो त्यत्तिकै खेर गइरहेछ, प्रयोग गर्दैनौँ हामी। हेर्नुहोस्
कमजोरी सबै राजनीति।
राजनीति, तपाईँ मेरो मान्छे हो, मलाई अलिकति दिने, मेरो मुख टाल्ने, अर्कोले अर्काको मुख टाल्ने, मुख टाल्ने, मुख टाल्ने।
तपाईँले यस्तो विकासको कुरा गर्नुभयो, जस्तो हामीसँग वैदेशिक रोजगारको विकल्प पनि छैन तत्कालका लागि, विकल्प खोज्नु पनि भएन, तर यसलाई अन्त्य गर्दै, ए विकल्प खोज्नुपर्छ, अन्त्य गर्दै लाने, तर यसलाई व्यवस्थित कसरी गर्दै लाने तपाईँको विचारमा पोइन्ट वाइज भनिदिनु।
यो चाहिँ यस्तो छ सर, के छ भने विद्यालयमा पढ्ने विद्यार्थीहरूबाट यो कुरा सुरुवात गर्नुपर्छ, पाठ्यक्रमबाट।
पाठ्यक्रमबाटै
किनभने 12 कक्षा पास गरेपछि म विदेश जान्छु भन्ने कन्सेप्ट नभएको विद्यार्थी तपाईँले 100मा 1 अथवा 2% भन्दा पाउनुहुन्न। 98% विद्यार्थीहरूले विदेशै जाने भन्छन्, सोचाइ त्यो हुन्छ है।
सोचै त्यो
त्यहाँबाट सुरुवात गरेर नि त्यो स्थानीय तहमा मान्छेहरूलाई त्यहीँ सस्टेन गराइदिन सक्ने हो भने, बजार र उत्पादनसँग लगेर जोडिदिने हो भने गर्न सकिन्छ। यदि राज्यले चाहन्छ भने नि
राज्यले चाहेर मात्रै भएन होला,
प्रब्लम चाहिँ यहाँ यस्तो छ कुरा तपाईँको, हेर्नुहोस्
राज्यले पोलिसी बनाउनु पर्यो।
के चाहिँ भन्नुहुन्छ भने नि, 27 अर्ब 62 करोडको चामल मात्रै निर्यात गरेको छ अस्ति वैशाखसम्म। हेर्नुहोस्, 27 अर्ब 62 करोडको यो आर्थिक वर्षमा 10 महिनामा चामल मात्रै निर्यात गरेको रहेछ।
10 महिनामा
कुनै एउटा टिमलाई, एउटा समूहलाई तपाईँको यो चामल तिमीले काम गर, एउटा चामलको एरिया छुट्याउँ न। हामीले त चाहिँ जोन जोन भनेर छुट्याइरहेछौँ त, खेती गर्नको लागि मात्रै भनेर छुट्याउँ न।
खेती गर्नकै लागि मात्रै
हामीलाई कति आवश्यकता पर्छ र कति जमिनमा कति उत्पादन हुन्छ र हामीले कति खपत गर्छौँ, त्यो कुरा राज्यले व्यवस्था गरोस् न। काम गर्न त हामी तयार छौँ नि सर, म काम गर्न तयार छु,
लगानी गर्न पनि तयार हुनुहुन्छ।
भएको पैसा लगानी गर्न पनि म तयार छु नि, त्यसको ग्यारेन्टी राज्यले गरोस् त।
ग्यारेन्टी भन्दा पनि सुरक्षा दिनु पर्यो। यहाँ ग्यारेन्टीको त भरै भएन, तर राज्यले त्यसलाई सुरक्षित
होइन, तिमीले उत्पादन गरेको सामान यो पैसामा म किनिदिन्छु भन्ने हिम्मत गरिदियोस् त राज्यले, तपाईँको कोही मान्छे विदेश जाँदैन के। तपाईँलाई कसलाई रहर छ विदेश जानलाई?
वर्षमा यति उत्पादन गर्छु भन्छ, आनन्दले काम गर्न थाल्छ।
काम गर्छ।
तर वार्षिक रूपमा राज्यले किन्ने ग्यारेन्टी गर्नु पर्यो तपाईँको भनाइ।
तपाईँको दोलखामा टाढा नजानुहोस्, वैदेशिक रोजगारबाट फर्केका केही साथीहरूले त्यहाँ किबी खेती गरेका छन्, बजारै पाउँदैन उनीहरूले। सर किबी कुहेर जान लाग्यो भन्छन्।
मैन बनाउँछ।
जुम्लाको हाम्रो स्याउ हेर्नुहोस्, आइ नै पुग्दैन, चाइनाको स्याउ हामी किनेर खाइरहेछौँ। अनि हाम्रो संस्कार कस्तो भइरहेछ भन्नुहुन्छ भने नि, बाहिरबाट ल्याएको महँगो महँगो कुराहरू किनेर खाने।
यो पनि माइग्रेसनकै असर हो नि। जस्तो स्वदेशको उत्पादनलाई चाहिँ यो नेपालमा फलेको यसरी खाने भन्छ विदेशबाट गएको मान्छेले, त्यही संस्कार चाहिँ त्यसको छोराछोरीले सिक्यो भन्ने आरोप पनि जस्तो लागेको छ होइन? त्यो हो होइन? जस्तो संस्कार
यस्तो हो सर, के हो भन्नुहुन्छ भने डेफिनेटली त्यो त छोइहाल्छ, यसमा डाउटै छैन। वैदेशिक रोजगारमा गएका मान्छेहरूको परिवार र यहाँ नगएका मान्छेहरूको परिवारको जीवनमा धेरै कुराहरू फरक छ र त्यो एउटा देखासेखीले पनि समाज चाहिँ धेरै बिग्रिरहेछ। एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, माथिल्लो घरको मान्छेले चाहिँ आइफोन बोकिरहेछ भने तल्लो घरको मान्छेले स्यामसङको फोन बोक्न मान्दैन के,
जसरी नै आइफोनै हुन्छ,
मलाई आइफोनै चाहियो भन्छ। हेर्नुहोस् है, मलाई आइफोनै चाहियो भन्छ उसले। अनि उसले स्कुलमा चाउचाउ लिएर खाजा खान गइरहेछ, तर भुटेको मकै लिएर जान मान्दैन क्या उसले, चाउचाउै खोज्छ।
चौचौै हुन्छ।
र यदि जबरजस्ती तपाईँले भुटेको मकै पठाउनु भने उसले खाँदैन उनीहरूको अगाडि देखाएर। सर मेरै कुरा गरौँ है, अरू कुरा नगरौँ। म 47 सालमा एसएलसी दिँदा नि म खोटाङको एकदमै दुर्गम ठाउँको मान्छे, मकैको चामल हुन्थ्यो। हामीले धानको भात खानलाई त्यहाँ तपाईँको तिथि कुर्नु पर्थ्यो।
दसैँ तिहार
दसैँ, तिहार, श्राद्ध, धानको बिटा बोकेको दिन, घर छापेको दिन, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, हेर्नुहोस् चाडपर्व कोर्नु पर्थ्यो।
चाडपर्व चाडपर्व
र मैले मकैको चामल लिएर आउँथेँ नि सर, र कि त बिहान मैले 6 बजीभन्दा अगाडि भात पकाएर खाइसकेर हिँड्थेँ कि मैले खाँदै खान्न थिएँ, किनभने हामी कोठामा वरिपरि लगाएर मान्छे थियौँ, उनीहरू चामलको भात पकाएर मजासँगले खान्थे, तर मैले मकैको भात खाइनँ। तितो सत्य हो यो। यो कल्चर तपाईँको हामीमा छ क्या। अनि अब तपाईँले प्रश्न उठाउनुभयो, वैदेशिक रोजगारबाटै चाहिँ आएका मान्छेहरूले चाहिँ अलिकति चाहिँ स्वदेशी उत्पादनलाई प्रयोग नगर्ने विदेशी गर्ने भन्ने पनि आरोप छ नि सर भन्नुभयो। यो त स्वाभाविकै छ नि, उनीहरूसँग बढी पैसा छ, त्यहाँका मान्छेहरूसँग पैसा छैन। पैसा भएपछि त्यो पैसा कसरी आउँछ, कहाँ प्रयोग गर्नुपर्छ र यसलाई भोलि कसरी उत्पादनमा जोड्नुपर्छ भन्ने कुरा त्यो वैदेशिक रोजगारमा गएका मान्छेका परिवारका सदस्यहरूलाई राज्यले शिक्षितै गरेका छैन, उनीहरूले त्यो कुरा बुझेकै छैनन्, सचेतनै छैन, उनीहरूले त्यो कुरा बुझेकै छैनन्।
सचेतना कार्यक्रम खोइरहेको
राज्यले के गर्छ भन्नुहुन्छ भने बस 20-30 जना मान्छे एउटा कम्युनिटीको भेला गरो, एउटा होटलमा लिएर गयो। सुन्नु होला, राज्यका कोही साथीहरू हुनुहुन्छ भने म आफैले अनुभव गरेको छु यो कुरा। अनि तिनीहरूलाई चाहिँ हजार हजार रुपियाँ भत्ता दियो, अनि मजासँगले चाहिँ बजेट बनायो, कार्यक्रम गऱ्यौँ भने फोटो ल्यायो, प्रतिवेदनमा राख्यो, अनि खर्च सक्यो।
अनि खर्च सक्यो, यति करोड फल्ना कार्यक्रममा सक्यो,
तर यो गरौँ न सर, के गरौँ भने त्यसबाट साँच्चीकै लाभान्वित के भयो त? त्यो कार्यक्रम पछाडि ती मान्छेहरूलाई मोनिटर गरेर हेरौँ न एकपटक गएर, उनीहरूको जीवनमा परिवर्तन भयो, उनीहरूको विप्रेषण सुरक्षित भयो, विप्रेषण उद्यम र बजारसँग जोडियो, परिवारका सदस्यहरू त्यसमा केही आश्रित भए, त्यो कुरा हेरौँ न। यदि त्यो रिजल्ट हुँदैन भने राज्यको पैसा किन खर्च गर्नुहुन्छ? हामीले तिरेको करलाई किन दुरुपयोग गर्नुहुन्छ?
त्यो दुरुपयोग भइरहेछ।
किन दुरुपयोग गर्नुहुन्छ?
अर्को अब मैले यहाँनिर तपाईँलाई जोडेँ, जस्तो वैदेशिक रोजगारीमा नेपाली मर्छन् नि, जस्तो हाम्रो 12-13 वर्षको तथ्याङ्क हेर्नु भने 14-15 हजार मरिसकेको छ। यो त सरकारले राखेको तथ्याङ्क, त्यो तथ्याङ्क भन्दा बाहिरको पनि होला।
विदेशमा नेपालीको मृत्यु रोक्न राज्यले त्यो खालको पोलिसी पनि ल्याएन। त्यहाँ बढी प्राकृतिक मृत्यु भनिन्छ, ट्राफिकिङको कारणले मर्छन्, अल्कोहल ड्रिङ्क गरेर मर्छन्। यसको यो मृत्यु सङ्ख्या बढ्दै जानुको मुख्य समस्या के हो?
यो चाहिँ दुईवटा कुरा छ सर। एउटा कुरा के छ भन्नुहुन्छ भने अहिले पनि राज्यलाई नै हेर्नुपर्छ। मैले 104वटा देशका मान्छेहरूसँग काम गर्थेँ, 104 नेसनालिटिजसँग। त्यहाँ के थियो भन्नुहुन्छ भने अन्य देशका मान्छेहरू, उनीहरूका कूटनीतिक नियोगका मान्छेहरू बेला बेलामा क्याफेटेरियामा आएर खाना कस्तो छ भनेर चेक गर्थे, मेरो देशका नागरिकलाई कस्तो खाना खुवाइरहेको छ भनेर, बस्ने ठाउँ कस्तो छ भनेर हेर्थे है। त्यसले गर्दा त्यो देशको जो इम्प्लोयर हुन्छ ऊ पनि सचेत हुन्थ्यो
हावापानीसँग
हावापानीसँग र ती काम गर्ने मान्छेहरूको स्वास्थ्यसँग, खानासँग, हरेक कुरामा। तर हाम्रो देशको कुनै पनि कूटनीतिज्ञहरू राजदूतावासबाट गएर मेरा मान्छे कहाँ छन्, कसरी काम गरिरहेछन्, कसरी खाइरहेछन्, कस्तो अवस्था छ भनेर हेर्दै हेर्दैनन् है, एक नम्बरमा। अनि दुई नम्बरमा के छ भन्नुहुन्छ भने आफ्नै कारणले पनि धेरै मान्छेहरूको मृत्यु भएको छ, जसले त्यहाँ गएपछि त आफू सर्भाइभ हुने कुरा, आफूलाई कसरी चाहिँ राम्रो हुन्छ कसरी नराम्रो हुन्छ भन्ने कुरा त आफूले पनि हेर्नु पर्यो, परेन, हेर्नु पर्यो, त्यसरी मृत्यु भइरहेछ। तेस्रो कुरा त्यहाँ के छ भन्नुहुन्छ भने धेरै कन्स्ट्रक्सन कम्पनीहरू र यी साना कम्पनीहरूमा जाने मान्छेहरूले त्यहाँ चाहिँ सेफ्टीको जुन मापदण्ड हुन्छ त्यो कुरा पुरा गरेको हुँदैन। त्यो सेफ्टीको मापदण्ड पुरा नगरेपछि कुनै पनि दैवी प्रकोप त हल्ला गरेर सल्लाह गरेर त आउँदैन होइन। त्यो सेफ्टी पुरा नगरेको कारणले पनि त्यसरी मान्छेहरू धेरै मर्छन्। अब मृत्यु त सबै प्राकृतिकै भनेको छ, कतिले सुसाइड गरेका अकल झुकल थोरै छन्, धेरै अब हार्ट एट्याकको केसहरू, बेलुका सुतेका मान्छेहरू बिहान नउठ्ने धेरै कारणहरू छन्। र ती कारणहरूमा के हुन्छ भन्नुहुन्छ भने दिनभरि चाहिँ 12 घन्टा काम गरेका हुन्छ मान्छेहरूले प्रेसरमा, र खानपिन भने जस्तो हुन्न क्या त्यहाँ, किनभने सन्तुलित खाना हुँदैन।
सन्तुलित खाना,
अब त्यो सन्तुलित खाना हस्पिटालिटीमा जाने मान्छेहरूले चाहिँ एउटा सन्तुलित खाना खान पाउँछन्, त्योभन्दा बाहिर जाने मान्छेहरूले आफै व्यवस्थापन गर्नुपर्छ। अनि कतिपय मान्छेहरूले चाहिँ अब यो खाना बनाउने झन्झट, भाँडा माझ्ने झन्झट देखेर चाहिँ यो जङ्क्स फुडहरू, एउटा चाहिँ बर्गर खाने, एउटा स्यान्डविच खाने, यस्तो खालको चाहिँ बिहेभियरहरू प्रयोग गरिरहेका हुन्छन् त्यहाँ। अनि इन्डिभिजुअल रुमहरू धेरै मान्छेको हुँदैन। अनि त्यहाँ चाहिँ अब 10 जना, 8 जना, 5 जना, 6 जना ठुलो समूहको मान्छेहरू, विभिन्न नेसनालिटीका, विभिन्न कल्चरका, विभिन्न भाषाभाषीका मान्छेहरू त्यहाँ बस्नुपर्छ। अनि ती मान्छेहरूले एकअर्कामा कसैले कसैको मतलबै हुँदैन, आफ्नो मात्रै मतलब गरिरहेका हुन्छन्। अनि त्यसले गर्दा पनि मान्छेहरू, अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीलाई सुन्नुभएका, हेर्नुभएका, भोलि पढ्नुहुने आमा बुवाहरूले सुन्नुहोला, धेरै मान्छेहरू चाहिँ पारिवारिक डिप्रेसनको कारण पनि मर्छन् त्यहाँ। 12 घन्टाको ड्युटी हुन्छ, काम गरेर आएको तनाव त्यसै हुन्छ, घरबाट साउले यो गरो, पैसा पठा, यस्तो भयो त्यस्तो भयो, यो धेरै किचकिच भयो भने त्यहाँ धेरै जसो मान्छेहरू तपाईँको इम्प्लोयर छोडेर, प्रपर इम्प्लोयर छोडेर खल्लीबल्ली भन्छन् त्यहाँ त्यतातिरको भाषा चाहिँ, उनीहरू बाहिर काम गर्न हिँड्छन्। अब बाहिर काम गर्न हिँड्दा यति जोखिम हुन्छ, पुलिससँग जोइनुपर्छ, मान्छेसँग जोइनुपर्छ, उस अवैध रूपले हिँड्छन्।
अवैध
अनि तपाईँको उस्तै पऱ्यो भने त्यो काम लगाउने मान्छेले पनि तपाईँको श्रम शोषण गर्छ, तँलाई यतिभन्दा बढी दिन्न, किनभने भोलि पुलिसले पक्रियो भने मलाई पनि जोखिम हुन्छ, म रिस्क किन लिने भनेर भन्छ, अवैध हुन्छन्। अनि अवैध भइसकेपछि धेरै मान्छे मर्नको कारण के हुनुहुन्छ भने तपाईँले रेकर्ड हेर्नुभयो भने म्याक्सिमम् मान्छेहरू अवैध रूपमा काम गर्ने मान्छेहरू मरेका छन्। उनीहरूले सानातिना बिमारहरू लाग्यो भने हस्पिटलमा गएर उपचार गर्न पाउँदैनन्। त्यहाँ चाहिँ इन्सुरेन्सको व्यवस्था हुन्छ, काम गरेको कम्पनीको चाहिँ प्रपर आइडी बेगर त्यहाँ चाहिँ कुनै पनि हस्पिटलले जाँच्दैनन्। अनि उनीहरू अवैध हुन्छन्, उनीहरूसँग कुनै दस्तावेज डकुमेन्ट हुँदैन। त्यो डकुमेन्ट नभएपछि उनीहरूले ती बिमारहरू चाहिँ आफै मुठीभित्र लुकाउनु पर्ने बाध्यता हुन्छ। र सानातिना बिमारहरू जो सुरुवाती सिम्टम्सका बिमारहरू हुन्छन् उनीहरूलाई उनीहरूले उपचार गर्न सक्दैनन् र त्यही कुराले उनीहरूले रूप लिँदै लिँदै जान्छ र यता ऋण काटेर पैसा खोजेर गएका हुन्छन्, उनीहरू सरकै भएर फर्कन पनि सक्दैनन्। नम्बर 1। नम्बर 2 के छ भन्नुहुन्छ भने जो साथीहरू अवैध हुनुहुन्छ उहाँहरूसँग उहाँहरूको पासपोर्ट हुँदैन,
कागजपत्रकै
कागजपत्र हुँदैन। हेर्नुहोस् है, त्यो कागजपत्र नहुने बित्तिकै उहाँहरू चाहिँ प्रहरीको शरणमा जानुपर्छ। प्रहरीको शरणमा गएपछि उहाँहरू चाहिँ हिरासतमा बस्नुपर्छ र त्यहाँ इन्भेस्टिगेसन गरेर आफ्नो मान्छे छ, सोर्स फोर्स छ भने एम्बेसीबाट आउटपास बनाइदिएर चाहिँ कति समय पछाडि फर्काउनु पर्ने हो। त्यसले गर्दा उनीहरू 5-10 वर्ष सितिमिति घर फर्काँदै फर्काँदैनन्। आखिर आफै त बेपत्ता भइयो भइयो, कम्तीमा परिवारलाई त केही पैसा पठाउँ भन्ने हिसाबले गरेका हुन्छन् र रोग भित्रभित्रै बढिरहेको हुन्छ। त्यो उनीहरूले उपचार गर्न पाइरहेका हुँदैनन् र त्यसकारण सुतिरहेको ठाउँमा ठ्याक्क ठ्याक्क मर्छन् मान्छेहरू, प्राकृतिक मरण भन्छन्। तर वास्तवमा मर्नको कारण भनेको चाहिँ त्यो मेन्टली हेरेसमेन्ट पनि हो, त्यहाँ समस्या छ।
सबै त्यो समस्या छ होइन। जस्तो अब रिटर्नी माइग्रेसन नेपाल, यसले के काम गर्छ नेपालमा रिटर्नी कामदारहरूका लागि?
सबैभन्दा ठुलो कुरा त सरकारसँग आवाज पुर्यायो, पोलिसी बने। अहिले स्थानीय तहमा हरेक ठाउँमा चाहे दिउन् या नदिउन् तर रिटर्नी माइग्रेन्ट नेपाल भनेर रिटर्निजहरू भन्ने शब्द छ। सबैभन्दा ठुलो कुरा भनेको सबै गाउँपालिकामा सबैभन्दा ठुलो उपलब्धि भनेको यही हो।
सबै गाउँपालिकामा
मैले यसलाई मेरो जिन्दगीको सबैभन्दा, मैले जति काम गरेँ जे गरेँ यो उमेरसम्म, तर त्यो सबैभन्दा ठुलो उपलब्धि मैले यसलाई मान्छु। किनभने
कति वर्ष अगाडि स्थापना भयो
यो चाहिँ 2075 सालको असारको 27 गते स्थापना भएको हो।
यो? तपाईँले बोल्दै गर्दा एउटा जो थियो रिटर्नी माइग्रेसनहरूलाई, माइग्रेसन नेपाल अब योसँग आबद्ध अरू संस्था होलान्, यिनीहरूलाई पार्टीको एउटा राजनीति गर्ने थलो, पार्टीकै नेता गएर त्यो कार्यक्रम सम्बोधन गर्ने
यस्तो छ, यो के चाहिँ भन्नुहुन्छ भने हाम्रो देशमा चाहिँ विशेष गरेर राजनीतिक आस्था नभएका मान्छेहरू सायद कमै होलान्,
अमलामा भन्नु पर्ला।
अपवादमा होलान् भन्छु मैले। किनभने स्कुलदेखि नै सानो बच्चाहरूदेखि नै कसरी पढ्ने भन्दा झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद भन्नुपर्छ भन्ने मेन्टालिटी छ हाम्रो। हेर्नुहोस् है, आफ्ना आफ्ना विद्यार्थीहरू लिनुपर्छ भनेर विद्यार्थी विद्यार्थीमा चाहिँ तपाईँको त्यहाँ छुट्याइन्छ के, त्यो मित्रवत व्यवहार हुन्छ नि जुन साथीहरूको, त्यहाँभित्र राजनीति भएपछि छुट्छन्, यो मेरो होइन यो तेरो होइन भनेर। अब यो रिटर्निङ माइग्रेन्ट नेपाल भन्ने संस्था पनि त्योबाट अलग्ग छ, म भन्दै भन्दिनँ। तर वास्तविकता के हो भन्नुहुन्छ भने म यो कुरामा पनि गर्व गर्छु सर। कसरी गर्व गर्छु भन्नुहुन्छ भने जति मान्छे वैदेशिक रोजगारमा गएका छन् ती मान्छेका त्यहाँ उनीहरूले आस्था र विश्वास गरेका राजनैतिक दलका सङ्गठनहरू छन्। नेताहरू जाँदा उनीहरूले त्यहाँनिर चाहिँ खर्च गर्छन्, घुमाउँछन्, पियाउँछन्, गर्छन्। अनि नेपाल फर्केर आएपछि ती नेताले तिनीहरूलाई चिन्दैनन्, वास्तै गर्दैनन्।
वास्तै गर्दा
हेर्नुहोस् है, चिन्दैनन्। अनि अर्को कुरा, अब उहाँहरू त राजनीति नै गरेका मान्छे हो नि त, विदेशमा पनि राजनीति गरेका छन्, स्वदेशमा पनि राजनीति नै गरेर गएका थिए। फर्केर आएपछि अब उनीहरूले त काहीँ न काहीँ जोडिनु पर्यो
उताबाट विदेशबाट पैसाले राजनीति गर्छन्, सहयोग गरेर नेपालमा हुँदा झन्डा बोकेर गर्छन्,
गरेर झन्डा बोकेर गर्छन्। अब यहाँ फर्केर आएपछि भने त्यो लागेको लत त छोड्दैन नि, छोड्छ?
छुट्दैन।
छोड्दैन। अब तिनीहरू कहाँ जाने त? यता पार्टीले पनि लिन सक्दैन, किनभने पार्टीले आफ्नै यहाँ भएका कार्यकर्ता व्यवस्थापन गर्न सकिरहेको छैन हो। अनि ती मान्छे पनि आएर त त्यहीँभित्र घुस्न खोज्छन्, ठाउँ छैन। ठाउँ नभइसकेपछि हामीले एक दुईजना साथीहरूले के सल्लाह गऱ्यौँ भन्नुहुन्छ भने विशुद्ध राजनीतिक भन्ने शब्द प्रयोग नगरिकन सामाजिक संस्था बनाऊ। विश्वभरिका मान्छेहरू जो फर्कन्छन् यहाँ फर्क्यो भने एउटा घर बन्छ, यहाँ विचार मिल्छ। किनभने मेरो दुःख त म जस्तै काम गरेको मान्छेले मात्रै बुझ्छ नि सर। तपाईँले थोरै मेरो दुःख बुझ्नुहुन्छ र? बुझ्नुहुन्न नि। मलाई 104 डिग्री ज्वरो आउँदा घरबाट आमाले फोन गर्दा कस्तो छ बाबु भन्दा सन्चै छ आमा भनेको कुरा त मैले मात्रै बुझ्छु नि। 3 दिनदेखि पानी खान सकेको छुइनँ, तैँले खाना खाइस् भन्दा मैले भर्खर खाएँ तपाईँले खानुभयो भनेको कुरा त मैले मात्रै बुझ्छु नि, तपाईँले त बुझ्नुहुन्न त्यो पीडा। अनि सानो बच्चाले रुँदै स्कुलमा बाबा बाबा सबैका बाबा मम्मी आउने अरे भोलि प्यारेन्ट्स डेमा मेरो चाहिँ बाबै हुनुहुन्न भनेको कुरा त मैले मात्रै बुझ्छु नि सर, तपाईँले त बुझ्नुहुन्न। अनि यस्तो विचार मिल्ने मान्छेहरूलाई जम्मा गरेर एउटा संस्था बनाउँ भनेर यो रिटर्नी माइग्रेन्ट नेपाल बनियो। यहाँभित्र थुप्रै राजनैतिक आस्थाका मान्छेहरू थिए, तर अन्त्यमा ती राजनैतिक आस्था भएका मान्छेहरू त अब शक्तिशाली हुने भयो नि त, सबैतिरबाट मान्छेहरू त मजबुत भयो नि होइन। त्यो मजबुत भएपछि अब उनीहरूले आफूले लगानी गरेको पार्टीमा हाम्रो भाग खै भन्न खोज्न गए। यो त गलत होइन नि त, किनभने आफूले लगानी गरे ठाउँमा मेरो हिस्सा खै भन्नु गलत हो त? गलत होइन नि त। मैले गलत दृष्टिले हेर्दै हेर्दैन। त्यो भएर राजनैतिक आस्थाको आधारमा जो जो साथीहरू त्यहाँ हुनुहुन्थ्यो, एउटा ग्रुप तपाईँको आस्थाको आधारमा एउटा पार्टीमा जानुभयो, अर्को ग्रुप अर्को पार्टीमा जानुभयो र उहाँहरूले त्यहाँ सम्मानित ठाउँ पाउनुभयो क्या। यसको लागि चाहिँ मैले गर्व गर्छु, किनभने जोडिनु आफ्नो आस्थाको पार्टीमा जोडिनु भयो, तर ठाउँ त पाउनुभयो नि त उहाँहरूले।
भने फरक फरक पार्टीमा जोडिनु भयो,
तर कसले ठाउँ पायो भन्दा मैले त गर्व गर्ने ठाउँ त रिटर्निजले ठाउँ पायो नि त होइन। एउटा रिटर्निज तपाईँको भोलि चाहिँ मन्त्री भयो भने त मैले गर्व गर्छु नि, चाहे त्यो जुनसुकै पार्टीको होस्, र मैले छापै हान्छु सर, मैले भोटै हाल्छु। किनभने त्यो रिटर्निजको मर्म बुझेको मान्छे, त्यो रिटर्नीको पीडा बुझेको मान्छे त्यो खालको योजना लिएर आउँछ र उसले त त्यहाँ पार्लियामेन्टमा गएर बोल्न सक्छ नि त, ए भाइ तिमीले देखे जस्तो होइन क्या, विदेश भनेको यस्तो हुन्छ, विप्रेषण तिमीले देखेको त पैसा मात्रै होइन, त्यहाँ रगत र पसिना पनि त्यत्तिकै जोडिएको हुन्छ, त्यहाँ दुःख त्यत्तिकै जोडिएको हुन्छ, परिवारको खुसी जति सबै मर्या हुन्छ।
त्यही खालका योजना ल्याउँछ। दुःख यति छ।
ए सर, तपाईँ जस्तो युवाहरू बिहा गरेर छोडेर गएर 15 वर्ष पछाडि आउनुभयो भने के सम्बन्ध हुन्छ तपाईँ र तपाईँको श्रीमतीको?
मैले यहाँ एउटा तपाईँलाई एउटा, हामी कति छौँ यो रिटर्नी माइग्रेसनमा?
अब विदेशबाट फर्केका मान्छे जति सबै हामी नै हौँ होइन।
होइन, संस्थामा हामी मेम्बर
अहिले मसँग 50,000 साथीहरू हुनुहुन्छ।
50,000 साथी छ। यसमा कति उद्यमी छन्, कति व्यवसायमा लागेका छन्, केही तथ्याङ्क छ हामीसँग?
यस्तो छ, तथ्याङ्क हामीसँग एक्ज्याक्टली तथ्याङ्क छैन होइन। जो जो मान्छेहरू हामीसँग सम्पर्कमा आएका छन् ती मान्छेहरूको तथ्याङ्क चाहिँ हामीसँग छ, सम्पर्कमा नआउने मान्छेको हामीसँग तथ्याङ्क छैन र हुने कुरा पनि भएन। तर धेरै मान्छेहरू चाहिँ छैनन्। अघि अगाडि तपाईँले जोडे जस्तो उद्यम गरेर 3 वर्ष टिकाएर बस्ने मान्छेहरू चाहिँ एकदमै कम छन् अनि धेरै मान्छेहरू फेरि फर्केका छन्,
जस्तो श्रम मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै केही गरेका उद्यमीहरूलाई पुरस्कृत गर्छ। ती युवाहरूले त्यहाँ आएर के भन्नुहुन्छ, ती रिटर्नीहरूले के भन्नुहुन्छ भने देशमा हिरा फलाउने, यो देशमा त सुनै सुन्छ, हामीले टिप्न जानेनौँ, पैसा छरिएको छ। पछि त्यही युवालाई खोज्दै जाँदा विदेश गएको हुन्छ।
भेटिँदैन।
समस्या
यस्तो छ, हाम्रो देशमा नभएको चाहिँ भन्न मिल्दैन सर है, किनभने हामीभित्र धेरै कुरा छ कि।
उनीहरूले भने जस्तै छ,
तपाईँले एउटा कपाल काट्ने मान्छेलाई अध्ययन गरेर हेर्नुहोला, काली लाग्दो इतिहास छ, पैसा सबै भारत गएको छ कपाल काट्ने। हामीले एकपटक यो सुन बनाउने मान्छेहरू हेरेका थियौँ। सुन बनाउने मान्छेहरू त्यो कालीगढहरू हेर्दाखेरि तपाईँको 1% पनि नेपाली रहन्छन्, विदेशी बङ्गालीहरू अधिकांश।
सबै विदेशी,
हामीले एउटा योजना बनाएर नि, जस्तो एउटा योजना बनाएर एउटा जिल्लामा, सुन्नुहोस् है, एउटा जिल्लामा चाहिँ त्यहाँका युवाहरूलाई त्यहीँ स्वरोजगार बनाउने भनेर त्यो अभियान चलाउने हो भने तपाईँको यहाँ सुनै फल्छ के। जस्तो मैले गएर कपाल काट्न थालेँ भने मलाई कपाल काट्न थालेछ भन्छ नि त, तर तपाईँले पनि थाल्नुभयो, उहाँले पनि थाल्नुभयो, उहाँले पनि थाल्नुभयो, हाम्रो लेभलका सबै मान्छेले काम गऱ्यौँ भने
समाज पनि सुध्रिँदै गयो।
समाज सुध्रियो। भोलि हाम्रा बच्चाहरूले बुझ्ने भए, मेरो बाउले त्यसो गरेको थियो नि त भन्ने भयो। तर यो खालको हामी संयम छैन क्या सर।
एउटा समस्या पनि होला नि त, विदेशमा घ्याप घ्यापी पैसा भनेको 70-80 हजार खाडीतिर, 1-2 लाख युरोपतिर समाउने मान्छेहरू
यस्तो हुन्छ। ल तपाईँले मलाई यही कुरा भन्नुहोस् त, तपाईँको मम्मीले कुटेको र तपाईँको छिमेकी आमाले बाबु आइज मेरो घरमा भनेर लगेर चाहिँ मिठो खुवाएको कुन कुरा प्यारो हुन्छ तपाईँलाई भोलिपल्ट?
त्यो त आमाकै कुरा प्यारो हुन्छ
अनि मातृभूमि प्यारो हुँदैन त्यो मान्छेहरूलाई?
त्यो। अब यसो तपाईँलाई जस्तो हाम्रो समाजमा रेमिटेन्सको विकृति दिनदिनै बढ्दो छ। अहिले त श्रीमान पनि विदेश जाने, श्रीमती पनि विदेश जाने भएन, एजेन्ट म्यान पावरहरूले श्रीमानलाई बेग्लै पठाउने, श्रीमतीलाई पठाउने, डिभोर्सको काण्डहरू भनेको सम्बन्ध विच्छेदको तिनै विषय गाउँमा बढ्दैछ। यो पनि एउटा मुख्य समस्या हो। यो माइग्रेट नेपालले यसलाई के समाधान गर्न राज्यसँग पोलिसी कदम चालेको छ?
यो त तपाईँको सबैभन्दा राज्यको ठुलो टाउको दुखाइ नै यही हो। यो कुरा राज्यले बुझेको छैन। अब 10 वर्ष पछाडि छोराछोरीले बाबुआमा भन्दैनन् सर। किन भन्दैनन् भन्नुहुन्छ भने नि, हामी आइटीको जमानामा छौँ हो, अब यो जमानालाई प्रयोग पनि गर्नु पर्यो। तर तपाईँ घरमा गएर बच्चाहरू हेर्नुहोस् त, मोबाइलमा भन्दा उनीहरूसँग कुनै मतलब छैन, हेर्नुहोस्, ध्यान छैन, बाबुआमाको माया उनीहरूले बुझ्दै बुझ्दैन।
अरूतिर ध्यानै छैन,
अब मैले बच्चाहरू छोडेर तपाईँको होस्टेलमा राखेर विदेशमा गएर पैसा कमाइरहेको छु अनि त्यसले मलाई माया गर्छ भनेको,
समस्या त्यहीँनिर
उसले पछि ठुलो भएपछि यो मेरो बाउ रे आमा रे भन्ने भन्दा दोस्रो विकल्प केही पनि हुन्न। हेर्नुहोस्, रे भन्दा दोस्रो विकल्प केही हुन्न।
रेमै पुग्छ।
अब श्रीमान श्रीमतीको कुरा गरिरहनु भएको छ, तपाईँले भनेकै कुरा हो। जति पनि सम्बन्ध विच्छेद भएका छन् वैदेशिक रोजगारकै कारण, हत्या हिंसा भएका छन् वैदेशिक रोजगारकै कारण, दिदीबहिनीहरू केही महिला साथीहरूले चाहिँ आफ्नो पुरुष हुँदाहुँदै अरू पुरुषसँग चाहिँ लागेका घटनाहरू हामीले चाहिँ युट्युब फेसबुकतिर छिस्ती देखिरहेका छौँ, वैदेशिक रोजगारकै कारण हुन्। पुरुष साथीहरूले आफ्नै घरमा श्रीमती छैन अर्कै श्रीमती राखेर बसेका कुराहरू हामीले देखिरहेका छौँ, यो पनि सबै वैदेशिक रोजगारकै कारणहरू हुन्। यो त्यो परिवारको मात्रै समस्या होइन क्या सर, यो राज्यभित्रको समस्या हो। यसले त समाजमा विकृति र विसङ्गति मात्रै भित्राउँछ। र तपाईँले सोध्नु भएको थियो रिटर्न माइग्रेन्ट नेपालले के गरेको छ भनेर, रेइन्टिग्रेसनको प्रोग्राम हामीले सुरुवात गरेको हो। तर हामीले सोचे जस्तो भएन कि वैदेशिक रोजगार बोर्डले कहिल्यै पनि त्यो कार्यक्रममा हामीलाई इन्भल्भ गराउन चाहेन क्या सर।
त्यो नै
हामीले त्रिपक्षीय रूपले काम गरौँ, यसको पुरै एउटा पाटो बनेर हामी काम गर्छौँ भनेको थियौँ हामीले।
होइन, एउटा पाटो बनेर हामी काम गर्छौँ र हामी जस्ताको तस्तो उदाङ्गो देखाइदिन्छौँ। तपाईँ यहाँ बसेर चाहिँ त्यो विभिन्न देशमा के हुन्छ, त्यहाँभित्र कस्तो छ र यो परिवार कसरी बिग्रिन्छ, कसरी सुध्रिन्छ, यसलाई कसरी लानुपर्छ र बच्चाहरूको चाहिँ त्यो कलिलो मस्तिष्कमा बाउमा नहुँदा कस्तो प्रभाव पर्छ भन्ने कुरा हामी जस्ताको तस्तो बुझाइदिन्छौँ।
ठ्याक्कै देखाइदिनुहुन्छ।
जस्ताको तस्तो तस्बिर तपाईँले फिल्ममा उतारे जस्तै देखाइन्छ, किनभने भोगेका छौँ नि त सर।
मैले अन्तिम कार्यक्रमको अन्तिमतिर आएँ। म तपाईँलाई अब एउटा देशको अर्थतन्त्रमा योगदान गर्ने व्यक्ति हुनुहुन्छ, त्यसको नेतृत्व गरिराख्नु भएको छ जुन संस्थाको देशको अर्थतन्त्रलाई अहिलेसम्म नेपाललाई टिकाइराख्यो। हामी आहा नेपाल यस्तो सुन्दर नेपाल, यो नेपाल यस्तो बनाउनुपर्छ भनेर हामी रिटर्न माइग्रेसनले कल्पना गरे जस्तो नेपाल बनाउन कस्तो योजना बनाउनु चाहिन्छ?
कति राम्रो प्रश्न सोधिदिनु भयो। हामी नेपाल छोड्दाखेरि प्राय सबैले एउटा टोपी, एउटा झन्डा र अलिकति माटो बोक्छौँ, देशको माटो। कति गम्भीर कुरा छ हेर्नुहोस्। जब ती मान्छेहरूलाई नि सरकारले अरू केही गर्नै पर्दैन। म 15-16 वर्ष तपाईँको 5 स्टार होटलको अपरेसन म्यानेजर भएर काम गरेर फर्केको मान्छे। म विभिन्न विषयहरूमा चाहिँ म मान्छेहरूलाई तालिम गराउँछु, बच्चालाई, बुढाबुढीलाई, युवालाई, केटाकेटीलाई, आमाहरूलाई, बुवाहरूलाई, कर्मचारीहरूलाई, नेताहरूलाई, विभिन्न तहमा जिउने कुराहरू मैले सिकाउँछु। जबसम्म राज्यले आफ्नो ठाउँका युवाहरू कति छन्, कति श्रम बजारमा निस्कँदैछन्, कति पढ्दैछन् र कति वर्ष पछाडि पढाइ सकेर यी मान्छेलाई जागिरको आवश्यकता पर्छ र यी मान्छे म कहाँ थन्काउँछु भन्ने एउटा दीर्घकालीन 5 वर्ष 10 वर्ष योजना बनाउँदैन नि। र त्यो योजना बनाएपछि त्यो योजनाको प्रतिफल पुनरावलोकन गरेर हेर्दैन नि, तबसम्म यो सम्भवै हुँदैन। हेर्नुहोस्, यो सम्भवै हुँदैन। तपाईँले लगानी गर्नु भने त्यसको प्रतिफल त हुनु पर्यो नि,
एउटा सुन्दर र शान्त नेपाल भन्ने सम्भव छैन, त्यसो त्यति नगरे सम्भव छैन।
छैन त कसरी सम्भव छ?
अहिले आएको श्रम बजारमा आएको मेबी 5 लाख 5.5 लाख आउँछ नि त, 5.5 लाखै विदेश जान्छन् होइन।
त साढे
त्यसो मैले यहाँनिर तपाईँले त्यस्तो विकसित देश, अहिले विकसित देशमा गनिएको देशमा काम गर्नुभयो, त्यहाँ कस्तो खालको तपाईँ बस्दा 17 वर्ष बस्दा र कस्तो खालको विकास भयो र तपाईँले 17 वर्ष त्यहाँबाट नेपाललाई हेर्दा नेपाललाई कस्तो देख्नुभयो?
यस्तो छ कि सर, के छ भने नि, त्यहाँ 20 वर्षमा एउटा विद्यार्थीले पढाइसक्छ, 21 वर्षमा उसलाई राज्यले तिमीले यो काम गर्नुपर्छ भनेर तय गरिदिएको हुन्छ कि, तोकिदिएको हुन्छ कि उसले के पढाएको छ, कुन लेभलमा गएको छ र उसले के गर्नुपर्छ, तिमीले यो काम गर्नुपर्छ, उसले गर्छ कि।
ठ्याक्कै तोकिदिन्छ,
अब उसले त्यो काम गरेपछि अब तपाईँ समाजमा जति मान्छे निस्कन्छ आफ्नै देशमा काम गरेपछि त्यहाँ कसले चोर्ने, कसले ढाँट्ने, कसले फटाइ गर्ने, कसले बलात्कार गर्ने, कसले ब्याङ्क लुट्न जाने, अनि को गरिब हुने, कसलाई खान नपुग्ने, सबै मान्छे आफ्नो ठाउँमा ठिक छ त। मेरो घरमा हेर्नुहुन्छ भने 60-65 रोपनी जग्गा अहिले पनि बाँझै छ के। म त्यहाँ गएर काम गर्न चाहन्छु, तर मलाई काम गर्ने वातावरण बनाइदिनु सक्नु पऱ्यो नि त सरकारले, परेन? राजनीतिक आँखाले हेर्ने, यो तेरो मान्छे भन्ने, यो मेरो मान्छे भन्ने। तपाईँको एउटा मन्त्रालयमा काम लिएर आयो भने मान्छे 10 दिन 15 दिनसम्म त तपाईँको चाहिँ धाउँदा धाउँदै यो भएन त्यो भएन भने वाक्क भएर फ्रस्ट्रेसन भएर जान्छ। सिंहदरबार पस्नु पाउँदैनौँ सर हामीले, मन्त्री भेट्न पाउँदैनौँ सर हामीले, त्यहीँबाट चाहिँ तपाईँको फिर्ता पठाइन्छ। अनि कसरी देश भन्छ त?
समस्यै समस्या,
समस्या समस्या छ त। अहिले त स्थानीय सरकार छ, कस्तो योजना भन्नुभएको छ तपाईँले? ल एकै शब्दमा भन्छु, स्थानीय सरकार छ। सबैभन्दा पहिले स्थानीय सरकारले आफ्नो क्षेत्रमा भएका सम्भावनाहरू के के हुन् अध्ययन गर, त्यहाँका युवाहरू राख,
कतिलाई रोजगारी दिन सकिन्छ।
तयारी गर, त्यहाँनिर कतिजनालाई रोजगारी दिन सकिन्छ, के के रोजगारी दिन सकिन्छ, सरकारले के के कुरा लगानी गर्नुपर्छ, त्यहाँ के के कुरा फेसिलिटेट गर्नुपर्छ। देश बनाउँछु भन्नेलाई त सरकारले खोजेर गएर ए भाइ तिमी आएर मेरोमा काम गरिदेऊ, यहाँ तिमीले काम गर भन्नुपर्ने होइन भनेको। म देश बनाउँछु भनेर सरकारलाई धाउन खोजिरहेको छु, मैले सम्बन्धित मन्त्री नै भेट्न सक्दिनँ। मेरो लेभलको मान्छेले, तपाईँलाई अचम्म लाग्ला अहिले यहाँ नभनौँ होइन, मेरो लेभलको मान्छेले 20 पल्ट जाँदा र सचिवालयलाई चिठी लेख्दा नि मैले एउटा मन्त्रीलाई भेट्न पाइनँ। म यति बोल्न सक्ने मान्छेले। अनि मेरो गाउँका मान्छेहरू जसले सहर देखेका छैनन् ती मान्छेले आएर मन्त्री भेट्न सक्छन्, अनि विकास हुन्छ देशमा।
अनि अब कार्यक्रमको अन्त्यतिर आएँ, मैले एउटा क्वेसन यहाँलाई सोधेँ अन्त्यमा, चाहिँ वैदेशिक रोजगारीबाट फर्केका नेपालीले यहाँ भएको नेपालीसँग अहिले घुलमिल गर्न, पुनः एकीकरण गर्न सबैभन्दा मुख्य रूपमा तपाईँहरूले भोग्नुभएको समस्या र ती समस्यालाई राज्यले ध्यान नदिँदा झन् समस्या थपिएर विदेशिनु परेको छ। यो समस्याको समाधान राज्यले कसरी गर्न र तपाईँहरूसँग कस्तो तरिकाले सहकार्य गर्नुपर्छ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण र अहिलेको जल्दो बल्दो समस्या पनि यही हो। वास्तवमा यो एउटा परिवारको मात्रै नभएर यो देशकै र समाजकै टाउको दुखाइको विषय छ। यो कार्यक्रम चाहिँ पुनरेकीकरणको अभियानभन्दा दोस्रो विकल्प कुनै पनि देखिँदैन। तर पुनरेकीकरणको अभियान भनेको के गर्नुपर्छ भने सर, स्थानीय तहले त्यो आफ्नो क्षेत्रभित्रका को को मान्छेहरू विदेशमा गएका छन्, कस्तो ठाउँमा काम गर्छन्, रेमिटेन्स कति पठाउँछन् र त्यो रेमिटेन्स वास्तवमा कहाँ प्रयोग भइरहेको छ, ती मान्छेहरूले भोगविलासको साधनमै खर्च गरेर सिद्धाइरहेका छन् कि उत्पादनमा जोडेका छन् कि ब्याङ्कमा लगेर राखेका छन् कि कसैलाई दिएका छन् कि, त्यसको तथ्याङ्क लेखाजोखा राख्नुपर्छ पहिलो कुरा। र त्यो लेखाजोखा राखेपछि ती परिवारका सबै सदस्यहरूलाई भेला गरेर, उनीहरूलाई भेला गरेर हामी जस्तो मान्छेहरूलाई त्यहाँ लगेर त्यहाँ के के हुन्छ, कसरी आउँछ, कस्ता दुःख हुन्छन्, हामीले कसरी पैसा माग्छौँ, त्यहाँ तलब कसरी आउँछ, ती सबै कुराहरू उनीहरूले बुझ्नुपर्छ। यहाँ हुने मान्छेले मेरो बच्चालाई त्यहाँ यो खालको पीडा हुन्छ, यो खालको समस्या हुन्छ, मेरो बच्चाले यसरी काम गर्छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
अहिले त यस्तो पनि छ नि त समस्या, तपाईँले बोल्दै गर्दा फल्नाकी आमा विदेश गई, त्यो के काम गर्दैछ, फल्नाको बाउ अमेरिका छ, फल्नाको खाडीमा, एउटै परिवारमा 3 जना छोरी भएकामा 3 जना ज्वाइँ विदेश छन् भने तिनीहरूलाई हेर्ने दृष्टिकोण पनि तिनै तरिकाको छ।
अनि
यो पनि समस्या होला।
यो चाहिँ यस्तो छ, यो चाहिँ समाजमा के छ भन्नुहुन्छ भने हामीले नै तय गर्न नसकेको कुरा हो कि समाजका मान्छेहरूलाई प्रशिक्षित गर्न सक्नु पऱ्यो नि त हामीले।
समस्या हामीमै हो, हामीभन्दा पनि राज्यमा
समस्या हामीमा हो नि त, किनभने हामी भनेको राज्य, म पनि राज्यको एउटा अङ्ग हो, तपाईँ पनि राज्यको एउटा अङ्ग हो। तपाईँले लेख्दै नेपालमा चाहिँ सम्भावना छैन भनेर लेखिदिनु हो भने दुनियाँले त पहिले तपाईँलाई विश्वास गर्छन् नि त सर, होइन?
सबैजनाले पनि हेर्छ,
तपाईँलाई हेर्छन् नि त, होइन? तपाईँले लेख्दा पनि सम्भावना छ, किनभने राज्यले के दियो मात्रै कर्तव्य होइन नि त सर। मैले राज्यको लागि के गरेँ भन्ने कुरा त मैले त्यो पनि त सोच्नु पऱ्यो नि, परै परेन, पऱ्यो नि होइन? समस्या हामीमा पनि छ के, राज्यमा मात्रै होइन। तर हामीले यो काम गर्दा राज्यले हात दिन चाहिँ खोलेर सक्नुपर्छ। राज्यले हात दिन नसकेर मान्छेहरू छुट्याएर राजनीति काम गर्ने मान्छेहरूलाई, मजदुरहरूलाई राजनीति गराएर, तपाईँको स्कुलका शिक्षकहरूलाई झन्डा बोकाएर, विद्यार्थीलाई झन्डा बोकाएर चाहिँ समाज विखण्डन त तपाईँको राजनीतिले गरे हो नि, होइन भन्नुहोस् त?
समस्या उनीहरूकै हो।
समस्या त उनीहरूले क्रिएट गरेको हो नि त।
पार्टीको समस्याले गर्दा हामी विखण्डन भयो,
अनि राजनीतिक दलको समस्या हो नि त्यो त। राजनैतिक दलले त आफ्ना कार्यकर्तालाई पहिले उत्पादनमा जोडिय, तिमी आफ्नो खुट्टामा उभिय भनेर सिकाउनु पऱ्यो नि, परै परेन।
अनि मात्रै राजनीतिक गर
अनि राजनीति त दोस्रो स्टेपमा गएर नास्ता गर, पहिले तिमी बाँच अनि मात्रै अरूलाई बचाउन सक्छौ भन्नु पऱ्यो नि, परै परेन भन्नुहोस् त। यो अभियान तपाईँको गाउँ गाउँमा कुना कुनामा चाल्नुपर्छ कि। मैले गुल्मीमा एउटा कार्यक्रम गरेको थिएँ, त्यहाँ धेरै पैसा रेमिटेन्सको पैसाहरू खर्च हुँदो रहेछ। तर जब मैले त्यहाँ भोगेका कुराहरू, पीडाहरू मैले सुनाएँ नि, त्यहाँ आमाहरू यति धेरै रुनुभयो हेर्नुहोस्। वास्तवमा हामीले अबदेखि कहिल्यै पनि बच्चालाई यो पठा त्यो पठा भनेर भन्दैनौँ भनेर भक्कानिनु भयो कि। यो रियालिटी बताएपछि बुझ्छन् के मान्छेहरूले, समाजलाई बुझाउनु पऱ्यो नि त।
समाजलाई त बुझाउनु। अब हामी वैदेशिक रोजगारीमा धेरै नेपाली छौँ। हामी कतिवटा सिप कतिवटा क्षेत्रमा काम गर्न जान्छौँ, त्यहाँ कतिवटा सिप सिकेर आएको हुन्छौँ, त्यहाँ सिकेको सिप कतिवटा क्षेत्रमा सदुपयोग गर्न सकिन्छ।
यस्तो हुन्छ के छ भने एक्ज्याक्टली यति नै काम सिकेर आयो यति नै गरौँ भन्ने ग्यारेन्टी हुन्न। तर सट्टभन्दा हस्पिटालिटीमा धेरै मान्छेहरू छन् जसले होटल लाइन अनि चाहिँ यो सेवा सुविधासँग काम गर्ने मान्छेहरू पनि त्यहाँ छन्। अब सेल्समा, बजारमा, मार्केटमा पनि धेरै मान्छेहरू छन्, टेक्नोलोजीमा पनि धेरै मान्छेहरू छन्, नेपाली इन्जिनियरहरू पनि छन् विदेशमा, होइन? र म्याक्सिमम् मान्छेहरू चाहिँ लेबरै छन्, कन्स्ट्रक्सनमै काम गर्छन् उनीहरूले, कन्स्ट्रक्सनमा, क्लिनिङ कम्पनीहरूमा काम गर्छन्। अब राज्यले यो कुरा पनि के बुझेको छैन भने नि सर, त्यहाँ एकजना मान्छेले 365 दिन काम गर्दाखेरि 365 ठाउँमै काम गर्नुपर्छ भन्ने कुरा पनि राज्यलाई थाहा छैन क्या। यो कुरा हामीलाई मात्रै थाहा छ। यो सप्लाई कम्पनीमा जाने मान्छेहरू चाहिँ सबैभन्दा पीडित हुन्छन् के। उनीहरूलाई चाहिँ जहाँ जहाँ काम पाइन्छ त्यहाँ लान्छन् र कतिपय कम्पनीहरूले के गरिदिन्छन् भन्नु भने काम पाएन भने त्यो बिचमा काम नपाएको समयको पैसै पे गरिदिँदैनन्। समस्या छ। अब यो कुरा राज्यले बुझेको छैन। र यहाँ जति मान्छेले वैदेशिक रोजगारको बारेमा वकालत गर्छन् नि, यहाँ कति एनजिओ आइएनजिओहरू छन्, यहाँ डलरमा कामहरू हुन्छन् होइन, उनीहरूले पनि ठुला ठुला वकालत गर्छन्, कार्यक्रमहरू गर्छन्, 5 स्टार होटलमा कार्यक्रम गर्छन्। म आफैले पनि एक दुईवटा कार्यक्रम एटेन्ड गरेको छु निम्तो पाएर। तर वास्तवमा तिनीहरूले यो पीडा बुझेकै हुँदैनन्। यो पीडा चाहिँ त्यहाँ गएर काम गरेर अनुभव गरेर आएका मान्छेहरूले मात्रै गर्छन् र लाई मात्रै थाहा छ।
वास्तविक श्रमिकलाई मात्रै थाहा छ।
र नेपाल सरकारले नि सर जस्तो हामीले अगाडि के भनेका थियौँ भने एराइभलमा एउटा डेस्क राखौँ, फर्केर आउने मान्छेहरू, र उनीहरूले एउटा फर्म पनि त्यस्तै खालको फर्म बनाऊ कि वास्तवमा उनीहरूले के सिकेर आए, के जानेका छन् भनेर।
फर्किने
अनि त्यो सिकेर आएको मान्छेलाई त्यही लेभलको काम दिनु पऱ्यो नि त यहाँ त, होइन? अनि नै त्यो मान्छेले त्यो काम गर्छ, त्यो सिकेर आएको बेगर त काम गर्दैन। अनि राज्यले एउटा पोलिसी सुरुमा के ल्यायो भन्नुहुन्छ भने 76मा यो चाहिँ सहुलियतपूर्ण कर्जा दिने बन्यो र कार्यविधि पनि बन्यो हेर्नुहोस्। तर कार्यविधिमा के लेखिदिएछ भने चाहिँ विदेशमा जे काम गरेर आएको छ त्यही व्यवसाय सञ्चालन गर्नुपर्ने छ भनेर लेखिदिएछ,
18,000 को सिप प्रमाणीकरण पनि गर्यो,
गर्यो होइन? त्यो डेटा मसँग अहिले पनि छ हेर्नुहोस्। अनि मलाई एकजना साथीले आएर भन्नु, सर मैले चाहिँ त्यहाँ एकदमै ठुलो क्रेन चलाउँथेँ, सुन्नुहोस् है, एकदमै ठुलो मैले क्रेन चलाउँथेँ, ल मैले अब यहाँ क्रेन कहाँ किनेर चलाउने भन्नुभयो। अर्को एक वर्षसम्म चाहिँ तपाईँको त्यो चाहिँ अर्थ मन्त्रालयमा सचिवको टेबलमा चाहिँ त्यो कार्यविधि रह्यो र ठ्याक्कै 13 महिना पछाडि हामीले संशोधन गऱ्यौँ। 13 महिना पछाडि एउटा दस्तावेज संशोधन गर्नु, 13 महिनासम्म मान्छे यहाँ बेरोजगार बस्छ त काम गर्ने मान्छे, राज्यले यो कुरा बुझ्नु पर्दैन।
फेरि पनि लगानी गर्छु भने
अनि राज्यले यो कुरा पनि बुझ्नु पऱ्यो क्या सर, 13 महिना आफ्नो देशको एउटा मान्छे, हामी त राज्यका सिपाहीहरू होइनौँ भनेको, त्यो सिपाहीलाई काम नगरिकन फोकटमा खाएर राख भन्नु भनेको राज्यको दुर्गति होइन भनेको। ल एकपल्ट गहिरेर सोच्नुहोस् त, मलाई काम नलगाइकन राख्नु भनेको मैले त भोलि त जसरी पनि खानु पऱ्यो नि, पऱ्यो परेन,
खाएर मात्रै भयो,
ऋण खोजेर नि खानु पऱ्यो, केही गर्दा कसैले दिएनन् उत्पादन खानेकुरा केही छैन चोरेर नि खानु पऱ्यो, पऱ्यो परेन, बाँच्नुपर्छ नि मैले होइन, बाँच्नु पऱ्यो नि त, राज्यको होइन त्यो कुरा,
दायित्व त राज्यको,
दायित्व राज्यको होइन। अनि मलाई बेरोजगार राख्नु भनेको त राज्यको त ठुलो घाटाको कुरा हो नि त। मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कानुनी दस्तावेजहरू निर्णय नगरिदिएर नबनाइदिएर पेन्डिङ राख्नु भनेको राज्यको घाटा होइन यो। अब यो कुरा त बुझ्नु पऱ्यो नि त बुझ्ने मान्छेले।
राज्यले त्यो कुरातिर ध्यानै दिँदैन।
खै त
हामीलाई समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा यो कार्यक्रम मार्फत तपाईँको आवाज सुन्दै गर्ने, तपाईँको दृश्य हेर्दै गरेको श्रोताले, दर्शकले तपाईँबाट केही भन्न छुटेको छ भने बताइदिनु।
मैले करिब करिब सबै कुरा समेटिसकेको छु। नेपालमा केही छैन, सम्भावना छैन र विदेशै जानुपर्छ भन्ने कुरा गलत हो। नेपाल जस्तो राम्रो सम्भावना भएको र यति सुन्दर देश संसारमा कुनै देश पनि छैन। मैले 104वटा देशका मान्छेहरूसँग काम गरेर आएको छु, तर हाम्रो नेतृत्व र हाम्रो सरकार संसारका देशहरूभन्दा हामी कमजोर छौँ। त्यो कुरा हामी सुधारिनुपर्छ र सबैजनाले मिल्यौँ भने राज्यले के गर्यो होइन, मैले राज्यलाई पनि के गरेँ भन्ने सोच्यौँ भने हामी अझै पनि केही गर्न सक्छौँ। र तपाईँहरू जहाँबाट जसले हेरिरहनु भएको छ तपाईँलाई राज्यसँग जोडिनु पर्यो, राज्यका नीति नियमको बारेमा तपाईँलाई चाहिँ कुनै जानकारी चाहियो, सूचना चाहियो, अहिले हामीले नेपालमा कस्ता कामहरू गरिरहेका छौँ, कहाँ गर्ने, के गर्ने, हरेक खालको कुराहरू चाहियो भने रिटर्नी माइग्रेन्ट नेपालको कार्यालय चावाइलमा पशुपति क्याम्पसको अगाडि गेटमा छ। तपाईँहरूलाई स्वागत छ। किनभने हामी वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई सबैभन्दा बढी सहयोग गर्छौँ, किनभने उहाँहरूको पीडा हाम्रो पीडा हो। यहाँले मलाई यहाँ बोलाएर सबै सामु मेरो आवाज सुन्ने अवसर प्रदान गर्नुभयो। तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।